नमस्कार दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञान विगतका केही हप्तादेखि हामीले तन्त्रप्रति भएको भ्रम हटाउनका लागि तपाई सामु उपस्थित भइरहेका छौँ र कार्यक्रम तन्त्र विज्ञानमा तन्त्र सम्बन्धी समस्या अथवा तन्त्र मार्फत समस्याको समाधान पनि हामीले लिने गरेका छौँ। तन्त्र सम्बन्धी विभिन्न जानकारी र छलफल हुने यस कार्यक्रम तन्त्र विज्ञानमा सदा चाहिँ आज पनि हाम्रो तन्त्रविद हाम्रो डाक्टर साहब परिचय पटक पटक परिचय गराउन मलाई अप्ठ्यारो लाग्छ। हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापा आज पनि उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, मैले एउटा सिधै कार्यक्रममा तन्त्र सम्बन्धी एउटा जिज्ञासा राख्न खोज्दैछु। जस्तो हाम्रो तन्त्रलाई चाहिँ धेरै दर्शकहरूले तन्त्र भनेको चाहिँ एउटा सकाम फलका लागि सकाम भक्ति हो भनेर आरोप जस्तो पनि लाग्ने गरेको छ। हामीले कार्यक्रममा तन्त्र भनेको चाहिँ एउटा निष्काम भक्ति पनि हुन सक्दछ, साधना गरेर मोक्ष समेत हुन सक्छ भनिरहँदाखेरि डाक्टर साहबले एउटा निष्काम भक्त चाहिँ कसरी बन्न सक्छ तन्त्र साधकको भनेर हाम्रो जिज्ञासा मेटाइदिनु पर्यो।
होइन, अब यस्तो हुन्छ, निष्काम भन्दाखेरि कुनै पनि कुराहरू गर्दाखेरि एउटा न एउटा त त्यसको अर्थ राखि नै हाल्छ होइन। जस्तो कुनै खाली चौरमा रुख रोप्नु पनि निष्काम हो कि सकाम हो त, होइन? त्यसकारण कुनै पनि चिजको त अर्थ भइहाल्छ। तर जसले तन्त्र साधना गर्छ, जसले उ गर्छ, त्यो कति आफू स्वार्थमा रहेर काम गर्ने भन्ने कुरा हो क्या, होइन? त्यसकारण तन्त्र सिक्दैमा त्यो आफ्नो कामकै लागि मात्रै सिकिन्छ भन्ने कुरा होइन नि, होइन? त्यसले आफूलाई सन्तुष्टि, आत्मा सन्तुष्टि राख्नको लागि पनि, होइन, आफू राम्रो अनुशासित बन्नको लागि पनि र जान्नको लागि पनि सिक्ने हो। मतलब अहिले यो तन्त्र सिक्ने बित्तिकै ट्रिटमेन्टै गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन नि, त्यसकारण कुनै न कुनै कामको त अर्थ भइहाल्छ नि।
होइन। हजुर, जस्तो एउटा निष्काम भक्तले तन्त्र साधक निष्काम हुनु पर्यो भने कस्तो कस्तो खालको साधना?
उसले चराचर जगतको हित गर्छ, मानवको कल्याण गर्छ, निष्काम त्यही हो नि, होइन? हामी प्रोफेसनल चाहिँ नि अब तन्त्र साधक पऱ्यौँ, होइन? यदि भविष्यमा गएर म पनि प्रोफेसनल नहुनु पनि सक्छु नि। म चराचर जगतको कसरी हित हुन्छ, मानवको कसरी कल्याण हुन्छ भनेर जसरी अहिले मलाई प्रोफेसनल रूपमा देख्नुहुन्छ, या 4-5 वर्षपछि म गर्दै गएँ भने भोलि प्रोफेसनल नहुनु पनि सक्छु नि, होइन?
प्रोफेसनल र अनप्रोफेसनल भन्नाले चाहिँ कसरी बुझ्ने तन्त्र साधना
होइन, अब यस्तो हुन्छ नि, अब जस्तो तपाईँको तन्त्र साधक एउटा यस्तो हुन्छ कि चराचर जगतलाई कसरी हित गर्न सकिन्छ, कसरी संरक्षण गर्न सकिन्छ, कसरी मानवको चाहिने भने निष्काम भयो, होइन?
भन्ने चाहिँ नन प्रोफेसनल भयो त्यो नन प्रोफेसनल।
त्यो चाहिँ नि। अब जस्तो मेरो कुरा गर्नुहुन्छ नि, म मान्छेको ट्रिटमेन्ट गरिरहेको छु नि, मानवको एउटा कल्याण पनि गरिरहेको छु जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर
त्यो मात्रै नभइकन चराचर जगतको नि हित कसरी हुन्छ, चराचर जगतलाई कसरी बचाउन सकिन्छ, वातावरणलाई कसरी सभ्य गराउन सकिन्छ भन्ने कुरा पनि त ममा त्यो एउटा जिम्मेवार पनि त छ नि। त्यो किसिमले त मैले अहिले हेरिरहेको पनि छु, गरिरहेको पनि छु, होइन?
हजुर
समाजमा एउटा सभ्य समाजको कसरी निर्माण गर्न सकिन्छ भनेर आज हाम्रो भक्ति दर्शन टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूले हाम्रो आज यति धेरै एपिसोड गइसक्यो, लगभग एक वर्षै हुन लागिसक्यो, होइन? धेरैवटा एपिसोडमा पनि भनेको छ कि जहिले पनि समाजलाई असभ्य बनाउनु हुँदैन भन्ने हाम्रो एउटा आवाज छ नि, होइन? सधैँ त्यही त हो, त्यही हो सकाम भनेको पनि, निष्काम भनेको पनि त्यही हो।
हजुर
समाजलाई एउटा राम्रो बनाउन खोज्नु भनेको पनि निष्काम पनि हो, सकाम पनि हो, त्यो दुइटै हो। किनभने असभ्य र सभ्यलाई चाहिँ नि, असभ्य समाजलाई सभ्य बनाउन खोज्नु पनि त राम्रो कुरा हो नि, होइन?
असभ्यलाई समाज बनाउनु पनि निष्काम।
होइन, असभ्य समाजलाई चाहिँ नि राम्रो बनाउनु भने त्यो निष्काम होइन। त्यो समाजमा त एउटा व्यक्ति बस्दैन नि त, धेरै व्यक्ति बस्छन् नि, होइन?
हजुर, जस्तो यस्तो भन्दाखेरि के होला, जस्तो एउटा निष्काम भक्तले पनि निष्काम फलको आशा गरेर कुनै कर्म गर्दछ भने
अब यस्तो हो, त्यस्तो त चराचर जगतमा मलाई लाग्छ होइन, जोगीलाई पनि खानको लागि माग्नुपर्छ नि, होइन र? नमागिकन त कसैले दिँदैन, होइन?
त्यसलाई सकामको रूपमा लिनु भएन भने।
त्यसकारण के भने त्यो त मान्छेको दृष्टिकोणमा भर पर्ने कुरा हो, होइन? जसले समाजलाई सभ्य बनाउँछ त्यो निष्काम पनि त्यही हो, सकाम पनि त्यही हो, दुवै त्यही हो। असभ्य बनाउनु भएन, सभ्य बनाउनु पर्यो, मानवलाई कल्याण गर्नु पर्यो, होइन?
जस्तो एउटा गृहस्थी तन्त्र साधक र एउटा योगी तन्त्र साधक, वैरागी तन्त्र साधकमा फरक के हो?
वैरागी तन्त्र साधक बन्नै सक्दैन नि,
म तन्त्र साधक बनेर वैरागी
होइन? अब जस्तो कसरी बन्न सक्छ? यदि उदाहरणको लागि कोही मान्छे तन्त्र साधक बन्यो त ऊ तन्त्र साधक त बन्न त बन्यो, के बन्यो त उसैलाई थाहा हुँदैन नि। उसले त चराचर जगतको हितको लागि काम गर्नै पर्यो, मानवको कल्याण गर्नै पर्यो, अनि पो ऊ तन्त्र साधक म रहेछु भन्ने थाहा पायो भने त होइन होइन
आफै स्वयं साधक बनेर आफै स्वयं मुक्ति हुनेसम्मको बाटोमा तन्त्र साधक गर्न सक्दैन।
होइन होइन होइन, गर्न सक्दैन, त्यो गर्न सक्दैन, त्यो हुँदैन।
भनेपछि तन्त्र साधक मुमुक्षु भनेर भन्न पाउँदैन, मुक्ति हुन चाहन्छु भनेर भन्न पाउँदैन। तर एउटा डाक्टर साहब, मेरो एउटा जिज्ञासा,
जोगी पाउँछ,
तन्त्र साधक नभएको जोगी, त्यो त वैदिकतिरको कुरा भयो, तन्त्रकै साधना गर्ने कुरा मैले जोडिरहन खोजेको।
नभएको जोगी वैदिकतिरको।
जस्तो मैले जोड्न खोजेको एउटा निष्काम भक्त, म भक्त हुँ भनिरहँदाखेरि पनि म चाहिँ मोक्ष हुन चाहन्छु भन्ने पनि चाहिँ सकाम हुन सक्छ कि? किनभने फलको आशा नगर्नु,
मैले राम्रो काम गरेँ भने होइन, मैले राम्रो काम आजसम्म राम्रो काम गरिरहेको छु, मैले निष्कामै गरिरहेको छु नि होइन। मैले कुनै नराम्रै काम गर्दिनँ भने म मोक्ष हुन्छु भनेर मलाई लागिरहेछ नि
जस्तो फलको आश नगर्ने चाहिँ निष्काम भक्त भनेर भनिन्छ,
होइन। कतिपय कुरा जस्तो म प्रोफेसनल तन्त्र साधक भए पनि कतिवटा काम गरेको मैले फलै आशै नगरिकन गरिरहेको हुन्छु नि, त्यो तपाईँहरूले पनि देखिरहनु भएको छ नि, त्यो त निष्काम हो नि होइन।
त्यो पार्ट निष्काम हुन्छ। हजुर, जस्तो एउटा मैले
त्यसकारण के भने एउटा तन्त्र साधक हुँदैमा सबै चाहिँ नि के अरे आफ्नो स्वार्थकै लागि गर्छ भन्ने कुरा होइन नि।
हजुर, जस्तो एउटा छलफलको एउटा मैले पाटो जोड्न खोजेको, जस्तो म निष्काम भक्त हुँ भनिरहँदाखेरि म मोक्ष हुन चाहन्छु भन्ने व्यक्ति पनि सकाम भक्ति हो कि भन्ने, किन त्यसको
भोलि मैले भनिसकेँ त, अब म 4-5 वर्षपछि निष्काम गर्छु भनेर छोड्न पनि त सक्छु नि, त्यतिखेर म बन्न सक्छु भनिसकेँ नि, तर अहिले होइन, 4-5 वर्षपछि होइन।
हजुर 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 हजुर। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा तन्त्रलाई निष्काम र सकाम केमा जोड्न सकिन्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। र साँच्चीकै कता कता लाग्छ कि मुमुक्षु अथवा म मोक्ष हुन चाहन्छु भन्ने व्यक्ति पनि मोक्ष हुन चाहन्छु भन्ने चाहिँ कुनै फलको आशको कारणले यो पनि सकाम हुन सक्छ कि, यसले चाहिँ साँच्चीकै मोक्षमा असर गर्छ कि भन्ने कुरा मैले बुझ्न सक्दछु। र सकामले पनि निष्काम फल दिन सक्छ। सकाम भनेको राम्रो काम, दुष्काम होइन, राम्रो काम गर्ने पनि मोक्ष हुन सकिन्छ भनेर गीताको एकादश स्कन्धमा बताइएको छ। यति प्रसङ्ग जोड्दै हामी तन्त्रको विभिन्न विषयमा खोजी गर्ने क्रममा छौँ। आज पनि रातो मच्छिन्द्रनाथको जात्रा सकिएको सन्दर्भ छ र भोटो जात्रा पनि सकिएको छ। तर विशेष कुरा के भने हामी तन्त्रमा कसरी जोड्न चाहन्छौँ भने रातो मच्छिन्द्रनाथको भोटो देखाउने भन्दा अघिल्लो जुन दिन मध्यरातमा त्यहाँ विशेष किसिमको तन्त्र पद्धतिबाट पूजा हुने गर्दछ। त्यो पूजा हुने पद्धति हामी तपाईँलाई देखाउन चाहन्छौँ।
यो चाहिँ हाम्रो रातो मच्छिन्द्रनाथको हो। रातो मच्छिन्द्रनाथको चाहिँ जाउल जात्राको एक दिन अगाडि हामी 64 योगिनी पूजा भन्छौँ। यो हामी चाहिँ 64 योगिनीको पूजा गर्दैछौँ। यो रातो मच्छिन्द्रनाथसँगै सम्बन्धित हो। यहाँ अब हामीहरू चाहिँ पूजा गर्दैछ, तपाईँ खिच्दै जानुहोस् होइन। 64 योगिनी पूजा देवीसँग सम्बन्धित हो। यो पूजा गरे पनि हाम्रो चाहिँ रोग व्याधि यहाँ भय कष्ट सब हरण हुन्छ।
तपाईँ यो मन्त्र पढिरहनु भएको छ नि, मन्त्र पढिरहनु भएको थियो नि अघि धुन काम्दाखेरि, त्यो मन्त्र कस्तो खालको मन्त्र हो जुन काम्नका लागि त्यसले प्रेरित गर्यो?
हजुर, हाम्रो चाहिँ त्यो चाहिँ 64 जोगिनीहरूको मन्त्र हो है। जुन मन्त्रले चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ वज्राचार्यहरूमा के हुन्छ भने दीक्षा भन्ने हुन्छ। जसले दीक्षा प्राप्त गरेको हुँदैन उनीहरूले त्यो मन्त्र जान्दैनन्। त्यो मन्त्र चाहिँ जुन दीक्षा लिइसकेपछि हामीलाई गुरुवरहरूबाट मन्त्र दान गर्छ, त्यो मन्त्रले चाहिँ हामीले चाहिँ सिकेको अनुसार चाहिँ त्यही मन्त्र प्रयोग गरेर त्यो चाहिँ अनि चाहिँ हामीले चाहिँ त्यो चाहिँ काम्ने त्यो हामीले गराउने हो त्यो।
भनेपछि त्यो मन्त्रै काम्ने खालको मन्त्र हो।
होइन, यो विभिन्न काम्ने भन्दाखेरि पनि विभिन्न काममा काम लाग्छ त्यो त। काम्नेको लागि मात्रै होइन, यो काम्नेको मन्त्र बेग्लै हुन्छ र अरू मन्त्रहरू बेग्लै हुन्छ। यो चाहिँ विभिन्न हामीले चाहिँ पूजाआजा हेरेर विभिन्न मन्त्रहरू प्रयोग गर्छौँ।
जस्तो यो अहिलेको जुन पद्धति छ त्यो तन्त्र पद्धति हो हामी भनेर भन्न सक्छौँ,
हो, एकदमै तन्त्र पद्धति नै हो।
तन्त्र पद्धति नै हो।
हामी
अनि यो अघि पछि यो मच्छिन्द्रनाथको जात्राभन्दा बाहेक पनि यो यस्तो खालको को काम्ने यस्तै खालको पूजा हुन्छ अरू ठाउँमा पनि?
यो अहिले हाम्रो यो पानेजोहरूभित्र चाहिँ यो चाहिँ हुने चाहिँ यही पूजा हो। अरू यस्तै पूजाहरू तपाईँको काम्ने पूजाहरू जस्तै तपाईँहरूको पुरानो पुरानो देव देवताहरूको नृत्य सिकाउँदाखेरि जस्तै अब चाहिँ त्यो हाम्रो चाहिँ गाउँघरमा सिकाउँछ। जुन अस्ति तपाईँ उदाहरणको लागि चाहिँ तपाईँको जुन यो किर्तिपुरमा गोठो प्याखं भनेर चलायो, यो चाहिँ बाह्रौँ मेलामा तपाईँको यो चाहिँ त्रिपुरेश्वरमा यो खोकनामा जात्राहरू, त्यस्तो जात्राहरूमा पनि यो मन्त्रहरूको युज हुन्छ। त्यो बेलामा पनि हामी चाहिँ नेवारीमा खासी भन्छौँ, त्यो काम्ने विद्या हुन्छ। त्यो लिएर त्यो दीक्षा लिइसकेपछि मात्रै अनि उनीहरूले त्यो चाहिँ काम्ने शक्ति हुन्छ।
ए जस्तो यो नकामिकन गर्यो भने के प्रभाव पर्छ र काम्न किन पर्छ?
होइन, त्यो काम्न किन पर्छ र नकाम्ने किन भन्दाखेरि पनि जुन यो चाहिँ हाम्रो चाहिँ अहिलेको यो जुन भनेको यो मसिनारको यत्रो जात्रा चाहिँ सम्पन्न भएर आइसकेपछि अहिले हामीले चाहिँ विभिन्न अष्टमातृकाहरूको सबै पूजा गरिरहेछौँ र त्यही देवताहरूको पूजा गरिसके अहिले चाहिँ त्यो हामीले जुन चाहिँ त्यो पूजा गरिरहेको ती चाहिँ देवताहरू नै अलिकति झोकी स्वभावको, जुन रिसालु स्वभावको, त्यही भएर उहाँहरू चाहिँ कामेर चाहिँ अनि यो जोगिनीहरू चाहिँ सबैलाई चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ हामी यस्तो छौँ गर्नु देखाएको हो यो।
ए
हैन। यो पूजा गर्नुको अर्थ के हो भन्दाखेरि देशमा बाधा बिघ्न यस्तो नराम्रो हुने सबै हटाउनुको लागि पनि हो एक। अनि अर्को चाहिँ के भने हाम्रो पहिला पहिलाको परम्पराहरू कस्तो छ भनेदेखि पहिला हाम्रो यो मच्छिन्द्रनाथलाई कामरु कामाक्षीबाट ल्याउनु भएको बेलामा मच्छिन्द्रनाथलाई फर्काएर लैजानको लागि त्यहाँको राक्षसहरू आएर चाहिँ विभिन्न रूपबाट आएर चाहिँ यहाँ लान खोजेको, अनि त्यसैको रोक्नुको लागि यो 64 योगिनी हामी सबै देवताहरू चाहिँ उठान गरेर ल्याएर उनीहरूलाई चाहिँ भगाउनुको लागि यो गरेको हो। अहिलेसम्म पनि हामी त्यही पूजा निरन्तरता दिइरहेको छौँ। हामी 31 जना पुजारी हुन्छौँ, देवता समेत 32 जना हो। हामी 32 लक्षणले युक्त पनि भन्छौँ। अनि हामी ह्याङ्गिरो भैरव पनि छ, यो हाम्रो ह्याङ्गिरो भैरव पनि छ यहाँ होइन। ह्याङ्गिरो भैरव समेत गरेर हामी 33 कोटी देवतामा गनिन्छ। यस्तै हाम्रो यो नकिचोहरू भन्छ हामी होइन, यो त हाम्रो पानीको जानहरू हो, यिनीहरूलाई नै हामी 64 योगिनीको रूपमा चाहिँ उ गर्ने।
यो मन्त्र पढ्दाखेरि कामिरहँदाखेरि तपाईँहरूलाई त्यो काम्नका लागि काम्नु भयो कि किन काम्नु भएको?
देउताले कमाउँछ।
के काम्दाखेरि कस्तो अनुभव हुन्छ तपाईँलाई?
कस्तो राम्रो हलुङ्का हुन्छ।
हलुका हुन्छ, गाह्रो हुँदैन?
हुँदैन।
अनि कामिरहँदाखेरि त्यो आँखाले दिमागले के सोचिरहेको हुन्छ?
त्यस्तो केही सोच्दैन, भगवानको मात्रै नाम आउँछ।
भर्खरै सकिएको रातो मच्छिन्द्रनाथ जात्रा भन्दा अगाडि अथवा भोटो देखाउने जात्रा भन्दा अघिल्लो दिन मध्यरातमा गरिएको यो तन्त्र पद्धतिको पूजा हामीले तपाईलाई देखायौँ कार्यक्रम तन्त्र विज्ञानमा। म यसैको सन्दर्भमा हाम्रो डाक्टर साहबसँग केही जिज्ञासा राख्न चाहन्छु। डाक्टर साहब, जस्तो तन्त्रमा हामीले कामिरहेको दृश्य देख्यौँ, साँच्चीकै तन्त्रमा काम्दाखेरि र नकाम्दाखेरिको प्रभाव के पर्छ? काम्यो भने चाहिँ बढी पावरफुल हुने त्यस्तो के हुन्छ?
होइन, अब यस्तो पावरफुल भन्दा पनि एउटा पद्धति हुन्छ, त्यो पद्धतिमा गइसकेपछि नकाम्ने भन्ने कुरै होइन। जब होइन काम्नकै लागि भन्दा पनि पद्धति नै त्यही हो नि।
काम्नकै लागि त्यो पद्धति
जब पूजाको पद्धति चल्छ, एउटा मन्त्र दिएको हुन्छ, त्यो मन्त्र उच्चारण गर्ने बित्तिकै काम्छन्। त्यो म काम्दिनँ भनेर हुँदैन, त्यो छैन होइन।
जस्तो हजुर, जस्तो काम्ने मन्त्र, जस्तो कोही साधकलाई काम्ने मन्त्र दियो भने चाहिँ काम छ, अथवा मन्त्र काम्नकै लागि मन्त्र बनाइएको हुन्छ कि कस्तो?
होइन, अब यस्तो हुन्छ, होइन त्यस्तो हुँदैन नि। तपाईँको एउटा पद्धति अनुसार हुन्छ। जस्तो मच्छिन्द्रनाथको पनि त्यो एउटा पद्धति हुन्छ, उहाँहरूलाई पनि धेरै कुराहरू सिकाएर यो लास्टमा दिएको मन्त्र होला जस्तो लाग्छ मलाई होइन। जसले सक्छ, जसले चाहिने त्यो साधना गर्न सक्छ, त्यस्तो मान्छेलाई मात्रै उहाँहरूले सिलेक्टेड गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर
जसले पाए त्यसलाई दिनु हुँदैन। र त्यो काम्नकै लागि भनेर त्यो छुट्टै त्यस्तो मन्त्र हुँदैन, एउटा पद्धति हुन्छ।
हजुर
त्यो पद्धतिमा गइसकेपछि आफसे आफ एउटा प्रकृति नै भनौँ न, प्रकृतिले दिएको जुन एउटा वरदान है, त्यो आफै प्रकट हुने हो।
हजुर,
त्यो आफू खुसी म काम्छु भनेर हुँदैन फेरि, आफसे आफ काम।
त्यो आफसे आफ काम छ। त्यहाँ केही चामल थियो, चामलले फेरि छुट्याइहाल्ने, फेरि अर्को मन्त्र आउँछ, फेरि काम्ने खालको दृश्य थियो।
हजुर,
जस्तो मच्छिन्द्रनाथलाई फिर्ता ल्याउनका लागि केही राक्षसहरू आए अनि तिनीहरूलाई भगाउनका लागि चाहिँ यो किसिमको पद्धति अपनाइयो भनेर त्यहाँ भनियो।
अब यस्तो
मान्छेलाई राक्षस भगाउनका लागि मन्त्रले हटायो भन्ने कुरामा कतिको सत्यता?
होइन, अब राक्षस भगाउनको लागि भन्दाखेरि बाह्य पिचास भनेको यो प्रकृतिमा छ नै होइन, त्यसलाई हटाउने भनेको तन्त्र नै हो। तन्त्र, मन्त्र, यन्त्र, यति तिनवटाले मात्रै हटाउन सक्छ, अरूले हटाउन सक्दैन।
मच्छिन्द्रनाथको पनि प्रसङ्ग यसमा जोड्दाखेरि
यही नै हो। मच्छिन्द्रनाथको मात्र होइन, तपाईँको कुमारीको पनि यही हो, भीमसेनको पनि यही हो, भैरवको पनि यही हो, सबैको यही हो। किनभने भगवान्लाई एकदम पवित्र राख्नलाई, अक्षुण्ण राख्नको लागि तन्त्र पद्धति प्रयोगै हुन्छ, जहाँ जुनसुकै मन्दिरमा पनि चाहे जहाँ।
डाक्टर साहब एउटा जिज्ञासा, जस्तो तन्त्रसँग हामीले बुझ्ने गरेका छौँ तन्त्रमा धेरै डराउने व्यक्तिहरू छन् भनेर, अरू भगवानहरू हेर्दाखेरि चाहिँ आकर्षक लाग्ने, मनमोहक लाग्ने, जस्तो श्रीकृष्ण एकदम 32 गुणले लक्षण युक्त भनेर भनिन्छ अथवा राम्रो देखिन्छ फोटोमा पनि, तन्त्रसँग सम्बन्धित भगवानहरू चाहिँ किन डरलाग्दो डरलाग्दो बनाएको? साँच्चीकै तन्त्र चाहिँ डराउनै पर्ने विषय हो कि के हो?
होइन, त्यस्तो होइन। त्यो त तपाईँको सबै भगवान् एउटा न एउटा साधनामै एउटा केन्द्रीकृत छन्।
त्यो
सबै भगवान्को एउटा एउटा महिमा छ होइन। जस्तो हामी रावणलाई भगवान् मान्दैनौँ, तर श्रीलङ्कामा रावणलाई भगवान् मान्छन् होइन, मान्नेहरू छन् होइन, मान्छन् नै।
मान्नेहरू छन्।
किनभने रावण पनि शिवभक्त थिए नि होइन, जस्तो शिवभक्त थिए। त्यसकारण के भने भगवान्को आफ्नो एउटा लीला हुन्छ, रूप हुन्छ क्या होइन। जस्तो हाम्रो भोले बाबा पशुपतिनाथकै महादेवका पनि धेरै किसिमका रूप छन् होइन।
रूपहरू छन्
त्यस्तै गरेर मच्छिन्द्रनाथको पनि त्यस्तै किसिमका रूप हुन्छन्, भीमसेनका पनि त्यस्तै किसिमका रूप हुन्छन्। हरेक भगवान्को हरेक रूप हुन्छ। त्यो रूपमध्ये एउटा रूप तन्त्र हो। मैले यसरी बुझाउँछु तपाईँलाई होइन।
भनेपछि तन्त्रका भगवानहरू झोक्की हुन्छन्। अघि त्यहाँ पुजारीले पनि भन्नुभएको छ केही झोक्की हुन्छन्, तिनीहरूलाई चाहिँ कामेर चाहिँ हामी चाहिँ कुल बनाउँछौँ अथवा उनीहरूको फ्रेस गराउँछौँ भन्ने जस्तो कुरा,
होइन होइन, अब त्यो पद्धतिमा हो, मान्छे कामेर भगवान् कुल हुने होइन कि पद्धतिमा गएर एउटा भगवान् खुसी बनाउनु, त्यति मात्र हो,
झोक्कीलाई खुसी बनाउनको लागि कामेर गर्न सक्छ भनेर तन्त्र अरू अरू तन्त्र पद्धतिमा नि यस्तो कामेर झोक्की भगवानलाई अथवा त्यसरी कन्ट्रोल गर्ने पद्धति हुन्छ।
गर्ने हो, त्यति मात्र होइन। अब जस्तो तपाईँको भैरवी साधनामा काम नै पर्ने हुन्छ, छिन्नमस्ताको काम नै पर्ने हुन्छ, मातङ्गीको काम नै पर्ने हुन्छ, सोडेनीको काम नै पर्ने हुन्छ होइन। अब 10 महाविद्यामा अधिकांश सबै काम नै पर्ने हुन्छ। त्यसकारण नकामिकन त तन्त्र साधक बन्नै सक्दैन होइन, काम छ नै। यदि साँच्ची नै तन्त्रको साँच्ची नै दीक्षा लिएको हो भने कामी नै हाल्छन्। तर यसरी काम छन् कि त्यो समय अनुकूल जहाँ काम नपर्ने हो ती मात्र काम छन् होइन। मन्दिरमा देख्ने बित्तिकै काम्दैनन् फेरि, त्यो एउटा साधना हुन्छ, त्यो साधनाभन्दा बाहिर गएर केही पनि गर्दैनन्।
साधना ठाउँ स्थान विशेष सबै कुरा लगन नै मिल्नु पर्यो भन्ने खालको कुरा।
स्थान विशेष सबै भएपछि सबै मिल्नु पर्यो, साइड मिल्नु पर्यो, काम नलाउने साइड चाहियो।
हजुर हजुर, साहित्य चाहियो। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी तन्त्र सम्बन्धी विविध विषयमा छलफल गरिरहेका थियौँ र रातो मच्छिन्द्रनाथ जात्रा भोटो देखाउने अघिल्लो दिनको हामीले दृश्य पनि तन्त्र सम्बन्धी विशेष पूजा गरिएको दृश्य पनि देखायौँ। अब कार्यक्रममा पालो भएको छ समस्याको समाधानतिर जाने, त्योभन्दा अगाडि पालो भएको छ विश्रामको।